नेकपा माओवादी केन्द्रबाट पालैपालो धोका खाएपछि संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच यही असार 17 गते सत्ता सहकार्यको सहमति भयो। उक्त सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार गठन गर्ने कांग्रेस एमालेको तयारी छ। संविधानको धारा 76 को उपधारा 2 अनुसार आलो पालो सरकार बनाउने कांग्रेस र एमालेमा सहमति भइसकेको छ। पहिलो चरणमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्ने र दोस्रो चरणमा 1.5 वर्षपछि कांग्रेस सभापति देउवा प्रधानमन्त्री बन्ने दुई नेताबीच सहमति भएको भनिएको छ। उक्त सहमति दुवै पार्टीले अनुमोदन समेत गरिसकेका छन्, तर नयाँ सरकार गठन भने अझै केही दिन लाग्नेछ। एमालेको समर्थन फिर्तापछि माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिई संसद सामना गर्ने निर्णय लिएका छन्। उनले यही असार 28 गते संसदमा विश्वासको मत लिने कार्यसूची रहेको छ। त्यो दिन उनले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा बहुमत नपाए उनी स्वत पदमुक्त हुनेछन्। त्यसपछि बल्ल नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। तर नयाँ सरकार गठनको ढोका नखुल्दै कांग्रेस र एमाले दुवै पार्टीमा मन्त्रीका आकांक्षीहरूको दौडधुप सुरु भइसकेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा कांग्रेस सांसदको भिड लाग्न थालेको छ। कांग्रेसबाट को को छन् मन्त्रीको दौडमा? एमाले अध्यक्ष ओली नेतृत्वमा बन्ने सरकारमा कांग्रेसले 10 मन्त्री पाउने नेताहरू बताउँछन्। ओली नेतृत्वमा बन्ने सरकारमा उप प्रधानमन्त्री सहित कांग्रेसबाट प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला लगायतको नाम चर्चामा रहेको छ। मन्त्रीका लागि कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक र देउवा पत्नी आरजू राणाको नाम सर्वाधिक चर्चामा छ। कांग्रेस एमाले सहकार्यका सूत्रधार मानिएका लेखकलाई मन्त्री बनाउन देउवा र ओलीकै चाहना रहेको बताइन्छ। देउवा पत्नी आरजू भने कांग्रेस माओवादीको गठबन्धन हुँदै नै सरकारमा मन्त्री भएर जान चाहेकी थिइन्, तर देउवाले आलो पालोको सहमति अनुसार प्रचण्डपछि बन्ने माधव कुमार नेपाल नेतृत्वको सरकारमा पठाउने भन्दै राखेका थिए। कांग्रेसमा देउवा समूहबाट रमेश र आरजूसँगै विनोद चौधरी, उदय शमशेर राणा, किशोर सिंह राठौर, अजय चौरासिया, श्याम घिमिरे लगायत मन्त्रीको दौडमा छन्। कांग्रेसको शेखर कोइराला समूहबाट चन्द्र भण्डारी, बद्री पाण्डे, जीवन परियार, रामनाथ अधिकारी, तेजुलाल चौधरी, सञ्जय गौतम लगायत मन्त्रीको लबिङमा छन्। महामन्त्री गगन थापाले सांसद प्रदीप पौडेल, प्रतिमा गौतम लगायतलाई मन्त्री बनाउन जोडबल गरिराखेका छन्। शशाङ्क कोइरालाले दीपक गिरी र दीपक खड्का मध्ये एकजनालाई मन्त्री बनाउन लबिङ गरिरहेका छन्। प्रकाशमान सिंहले आफू मन्त्री नबन्ने परिस्थितिमा राजन केसीलाई अगाडि सार्ने सम्भावना छ। अघिल्लो सरकारमा सहभागी उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङको मन्त्रीमा सम्भावना छैन भने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि मन्त्रीको लाइनमा नरहेको बताइन्छ। एमालेबाट को को छन् मन्त्रीको दौडमा? सहमति अनुसार एमाले 9 मन्त्रालय पाउनेछ। एमालेभित्र युवा नेताहरू मन्त्री बन्ने दौडमा लागेका छन्। जनतालाई डेलिभरी दिन सक्ने सरकार गठन गर्ने भनिएकाले पनि यो पटक सरकारमा काम गर्न सक्ने व्यक्ति छानेर मात्र पठाउने एमालेको दावी छ। काबिल, योग्य तथा कार्यक्रम र नीतिगत हिसाबमा आफ्नो मन्त्रालय लिड गर्न सक्ने मान्छे सरकारमा जाने एमालेका नेताहरूले बताएका छन्। कानुन मन्त्री एमाले पाएको खण्डमा पदम गिरी नै दोहोरिने सम्भावना छ। अर्थमन्त्रीमा विष्णु पौडेलको चर्चा रहे पनि पछिल्लो समय अध्यक्ष ओली विरुद्ध गुट बनाएका कारण मन्त्री बन्ने सम्भावना न्यून रहेको छ। त्यस्तै एमालेबाट मन्त्री बन्नेमा ऋषिकेश पोखरेल, महेश बर्तौला, योगेश भट्टराईको नाम चर्चामा छ। त्यस्तै युवा नेता ठाकुर गैरे, सूर्य थापा, दिपा शर्मा लगायतले पनि मन्त्रीका लागि लबिङ गरिरहेका छन्। गोकर्ण विष्ट तथा इलाम 1मा झलनाथ खनाललाई हराएर चर्चामा आएका महेश बस्नेत पनि मन्त्री बन्ने लबिङमा छन्। तर मन्त्री बन्ने नामको अन्तिम निर्णय ओलीले नै पक्का गर्नेछन्। उप प्रधानमन्त्रीमा अन्यौल। कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच उप प्रधानमन्त्री नराख्ने विषयमा छलफल भएको छ। मन्त्रीको लागि पार्टीमा धेरै दबाव नपरोस् भन्ने उद्देश्यले उप प्रधानमन्त्री बनिसकेका नेताहरूलाई पाखा लगाउन यो रणनीति अपनाइने बताइएको छ। ओली पनि यसअघि बारम्बार मन्त्री बनिसकेका र शीर्ष नेताहरू भन्दा पनि युवालाई साथ लिएर हिँड्ने पक्षमा रहेका छन्। सरकारमा उप प्रधानमन्त्री नराख्ने रणनीति व्यवहारमा लागू हुन गएको खण्डमा कांग्रेसमा पनि धेरै शीर्ष नेताहरू मन्त्री बन्ने लाइनबाट पर हुनेछन्। कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह लगायतका नेताहरूले उप प्रधानमन्त्री सहितको मन्त्रालयमा दावी गर्न पाउने छैनन्।